Okay, Nepal Premier League season 2 को पहिलो गेम जो फ्लड लाइट्सको अन्डरमा खेलिएको थियो भर्खरै सम्पन्न भइसकेको छ र पहिलो म्याच काठमाडौँ गोर्खाजले जितेको छ। खेल भएको थियो जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजको बिचमा। खेल एकदम राम्रो भएको थियो। अब हामीलाई चासो थियो कस्तो हुन्छ के हुन्छ हैन, लाइटहरूमा कस्तो हुन्छ भनेर। डेजको गेम जो दिनमा खेलेको त्योभन्दा दामी हामीलाई हेर्न नाइटको गेम मजा आएन, नाइटमा एकदमै दामी भइरहेको थियो। सो गेमसँगको कुरा गर्नुपर्दा जनकपुर बोल्ट्सले पहिलो ब्याटिङ गरेको थियो र काठमाडौँ गोर्खाजले टस जितेर जनकपुर बोल्ट्सलाई ब्याटिङ पहिला गर्न भनेको थियो। भनेपछि ब्याटिङ पहिला गर्दा जनकपुर बोल्ट्सले राम्रो ब्याटिङ गर्न सकेन, तापनि हाम्रो ओपनर आसिफ शेखले चाहिँ राम्रो खेलेका थिए, राम्रो इनिङ, उनले 54 रन हानेका थिए। उनकै राम्रो ब्याटिङले गर्दा टोटल स्कोर 130 पुग्न गयो जनकपुर बोल्ट्सको र काठमाडौँ गोर्खाजले 131 को टार्गेट पाएका थिए। 131 को टार्गेट इजिली चेज गरेको छ काठमाडौँ गोर्खाजले। काठमाडौँ गोर्खाजबाट मिलन्त कुमार एकदम दामी बलिङ र अलराउन्ड पर्फर्मेन्स दिएका थिए त उनी म्यान अफ the match पनि भए र त्यहाँनिर एउटा फम्बल पनि भएको थियो। करण केसीलाई एज अ क्याप्टेन कस्तो भयो भनेर बोलाएको थियो हाम्रो होस्टले, तर उनले म्यान अफ the म्याचसँग फोटो खिचेको थियो, त्यो एउटा फम्बल भएको थियो, तर बाँकी सब ठिक छ। सो अनि हेर्नु हो भने चाहिँ राम्रो खेल भनेको बेन भन्ने कार्लस वर्थले चाहिँ एकदमै खतरा ब्याटिङ गरेका थिए काठमाडौँ गोर्खाजबाट। अनि त्रिपाठीले चाहिँ अब एङ्करिङ इनिङ भन्छ होइन, तर स्लो खेलेका थिए, ल त्यति रन थिएन त्यसैले राम्रै भएको थियो। मिलन कुमारले आएर एक छक्का लगाएका थिए, 19 रन उनले हाने, अनि सिम्सनले 13 रन हाने। अनि ब्याटिङमा आएका लास्टमा मोहम्मद आदिल आलमले चाहिँ एउटा छक्का हानेर आफ्नो जित सुनिश्चित गरेका थिए भने उनले टाई गरेका थिए र विनिङ रन पनि उनको ब्याटिङबाट आएको थियो। धन्यवाद।